आजको दिन जुन गेम भइराखेको थियो अनि डालीबाट पास्टर प्रशान्त, जसको चर्चबाट सँगै लामागाउँ अनि जोरो माझमा आज राम्रो खेल भयो। अनि दार्जिलिङ डालीले 3को विरुद्ध 4 दिएर उहाँहरूले विजय हासिल गर्नुभएको छ र हामी उहाँहरूलाई एकदमै बधाई टक्राउँछौँ र यो खेललाई एकदमै रमाइलो गरिदिनु भएकोमा हामी शुभकामना पनि टक्राउँछौँ। अहिले यो गेमहरू खेलाइराखेको चाहिँ मलाई के लाग्छ भन्दा, यो समयमा सबै मानिसहरू व्यस्त छन् अनि आफ्नो आफ्नो कुराहरूको लागि व्यस्त छन्, तर हाम्रो चर्चहरूमा, हाम्रो ठाउँहरूमा, होइन, यति राम्रो राम्रो खेलाडीहरू छ जसहरूले उत्साह पाउनुपर्छ। यदि ती मानिसहरूले उत्साह पाएनन् भनेदेखिलाई निराश बन्छन्, तर यो खेलाइँदै गरेको गेमले चाहिँ उत्साह मिलिराखेको म महसुस गर्दछु। किन यो गेम्सलाई नै ध्यान दिइराखेको छौँ भन्दाखेरि चाहिँ, यो माध्यमबाट पनि हाम्रो भाइहरूले उठ्ने मौका पाइराखेको छ, जसहरूभित्र एउटा यस्तो सपना छ, एउटा यस्तो भिजन छ कि यो ठाउँमा मात्र होइन, उनीहरूले पाएको कलामा उनीहरू चाहिँ यो ठाउँबाट अझै उन्नति गर्दै गयो भनेदेखिलाई उनीहरू डिस्ट्रिक्ट लेभल मात्र होइन, एउटा स्टेट लेभलबाट पनि खेल्न सक्छन्, त्योभन्दा अझै धेरै उन्नति गर्न सक्छन्। अनि त्यहाँबाट पनि उनीहरूले आफ्नो जीवनमा, वास्तवमा यो भनाइलाई म के भन्न चाहन्छु भन्दा, क्रिस्चियनले खालि चर्चमा गएर बाइबल स्टडी गर्ने मात्र होइन, भजन गीत गाउने मात्र होइन, तर हरेक क्षेत्र, किनभने क्रिस्चियन समाजमा बस्नु छ अनि क्रिस्चियनले एउटा राष्ट्रको लागि आँसु बगाउँछन्, होइन, एउटा समाजको लागि पनि। अनि त्यसरी नै हाम्रो समाजलाई पनि उन्नति गर्नुपर्छ। मात्रै पढेर मात्र होइन, तर यो कुरालाई उन्नति गर्नको लागि अनि चर्चले अब गेमहरूमा पनि भाग लिने हो। अनि जसको कारणले गर्दा अरू गलत कुराहरूमा भन्दाखेरि गेममा हामीले धेरै इम्प्रुभ गर्न सक्छौँ र समाजलाई हामी टेवा पुर्याउन पनि सक्छौँ।
Christmas Cup 2019, जो बिजनबारी क्रिस्चियन स्पोर्ट्स एसोसिएसनले यहाँनिर अर्गनाइज गरेको छ र यसमा जति टिमहरू आइरहेका छन्, अनि यो एउटा हाम्रो मेन उद्देश्य नै यही नै हो कि ताकि हामी यो नेक्स्ट जेनेरेसनलाई थ्रु स्पोर्ट्स हामी मेन्टर गर्न सकौँ अनि एउटा असल रिलेसनसिप बिल्ड गर्न सकौँ र त्यो हेतुमा गरिएको यो कप हामी सबैलाई विशेष धन्यवाद भन्छौँ। अनि साथसाथै हामी सबैजना मिलेर यो कुरोलाई अगाडि बढाएर लैजान सकौँ। अनि स्पोर्ट्सको माध्यमद्वारा त्यो एउटा शान्ति, मिलाप र एकता अनि त्यो जुन हार्मोनीको कुराहरू छ, इक्वालिटीको कुराहरू छ, त्यो कुराहरूलाई हामी मेसेज अगाडि। स्पोर्ट्स चाहिँ अनि फुटबल चाहिँ यो चाहिँ कसै एउटाको पेवा होइन। अनि स्पोर्ट्सले न धर्मलाई पक्षपात गर्छ, न कुनै पनि जातलाई, यो सबैको लागि हो। अनि यसै कारणले गर्दा हामीले सीमित, वास्तवमा येशू ख्रीष्ट चाहिँ इसाईहरूको लागि आउनुभएको होइन, येशू ख्रीष्ट चाहिँ सारा संसारमा भएका मानिसहरूको लागि आउनुभएको। त्यसै कारणले गर्दा उहाँले भन्नुभयो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र, संसारभन्दा सबै जात, धर्म, वर्ग सबैको लागि। अनि यो के भन्छ भन्दै गर्दाखेरि, क्रिस्चियनिटी भन्ने कुरो चाहिँ क्रिस्चियनहरूको लागि मात्रै नभएर अथवा येशू ख्रीष्ट चाहिँ इसाईहरूको लागि मात्रै नभएर उहाँ चाहिँ, जतिजनाले यहाँनिर हेरिरहनु भएको छ, तपाईँहरूलाई यही नै हामी मेसेज दिन चाहन्छौँ क्रिसमस कपको द्वारा। जो यो क्रिसमसले तपाईँको जीवनमा ब्लेसिङ ल्याओस्। जसरी हामी वर्षको अन्तमा छौँ र तपाईँको यो वर्षको अन्त असल होस् र नयाँ वर्षमा अझै आशिषमय, शान्तिमय र तपाईँका कामनाहरूलाई पुरा गरून्। हामी यही नै। अनि तपाईँहरू पनि यो जब हाम्रो 23 तारिकको दिन जब एउटा ग्रान्ड फिनाले, हाम्रो फाइनल टुर्नामेन्ट भइराखेको हुन्छ, त्यति बेला तपाईँ पनि आएर सहभागी बन्नुहोस्।